तर्फबाट न्युज 99 np.com स्वागत छ। विशेष गरेर आज नेकपा एमालेबाट चाहिँ जित हासिल गर्नुभएको छ। स्वागत छ सर। हजुरको परिचय दिनु थोरै।
मेरो नाम काजीबहादुर बस्नेत। म बिराटनगर महानगरपालिका वार्ड नम्बर 1 बाट अहिले नेकपा एमालेको तर्फबाट विजयी भएको छु अध्यक्षको पदमा। अरू 4 जना सदस्यहरू पनि, 3 जना सदस्यहरू पनि हाम्रो पार्टीको तर्फबाट विजयी हुनुभएको छ। मेरो नाम काजीबहादुर बस्नेत।
अझ सदस्यहरू,
सदस्यहरू लक्ष्मी राई, खुसबु विक र सुशील गुबाजु।
यो लामो सङ्घर्षपछि आज यो जित हासिल गर्नुभएको छ, यसमा तपाईँको कस्तो महसुस भइरहेछ?
मेरो जित भनेको पार्टीको आन्तरिक एउटा जुन थियो हाम्रो चाहिँ सङ्गठनात्मक पद्धति थियो, त्यसको विस्तार एउटा कुरो हो। दोस्रो कुरो हामीले जहिले पनि जनताको समक्षमा बसेर जुन हामीले बिहान बेलुका उहाँहरूका चाहिँ सुख दुःखमा साथ दियौँ, उहाँहरूका चाहिँ समस्यामा साथ दियौँ, त्यो नै हाम्रो विजयको एउटा निश्चित दायरा बन्यो।
अहिले त विशेष गरेर गठबन्धन चलिरहेको अवस्थामा तपाईँले जित भन्नुभयो, तपाईँमा विशेष त्यस्तो आकर्षण, त्यस्तो योजना के छ सर तपाईँलाई जनताले अलि रुचाए जस्तो छ?
मैले वार्ड नम्बर 1 मा अहिलेसम्म हामीले पहिलोचोटि वामपन्थीहरूले विजयी गर्दैछौँ। योभन्दा अगाडि नेपाली काङ्ग्रेसले धेरैपल्ट विजयी गरेको हो, तर जनताले कुनै पनि खालका चाहिँ सुविधा सम्पन्न योजनाहरू नपाएको, विकासका कुराहरू नभएको र जनताहरू आजित भएको बेला हाम्रो उम्मेदवारीले एउटा नयाँपन दिन्छ भन्ने विश्वासका साथ जनताहरूले हामीलाई विश्वास गर्नुभएको छ। हामी बिराटनगर 1लाई बिराटनगर महानगरपालिकाको नमुना वार्डको रूपमा स्थापित गर्ने प्रयत्न गर्नेछौँ। त्यसको निम्ति हाम्रा योजनाहरू हामीले मेनिफेस्टोमा नै बताइसकेका छौँ। त्यसलाई लागू गर्न हाम्रो टिम तत्पर रहनेछ।
जस्तो नेकपा एमाले नै चाहिँ अहिले जित्न किन आवश्यक छ देशमा, वडामा, पालिकामा?
हामीले जित्न किन आवश्यक छ भने नेपाली जनताका आवश्यकताहरू, नेपाली जनताका इच्छा आकाङ्क्षाहरू अरू पार्टीले पुरा गर्न सकेनन्। जनताहरूसँग काँधमा काँध मिलाएर, हातमा हात मिलाएर अरू पार्टीहरू हिँड्न सकेनन्, जसको कारणले जनताहरूमा वितृष्णा छ, जनताहरूमा एकदम निराश छ। राजनीति नै यो बेकार हो भन्ने जुन निराशापना थियो त्यसलाई प्रतिवाद गर्न हाम्रो विजय अगाडि आएको छ र त्यो निराशालाई हामी चिर्नेछौँ।
जस्तो नेकपा एमाले नै चाहिँ खुसी पार्न सक्छ जनतालाई, के कारण, उदाहरणहरू के छन् त्यस्ता तपाईँहरूसँग?
हामीले वार्ड नम्बर 1मा सबभन्दा ठुलो डुबानको समस्या छ, दोस्रो तटबन्धनको समस्या छ, बाढी पीडितको समस्या छ, तेस्रो सुकुम्बासीको समस्या छ, चौथो कुनै पनि खालका चाहिँ नयाँ खेलकुद सम्बन्धी कुनै योजनाहरू छैन। होइन, बाटाघाटा मात्रै चाहिँ विकास होइन, बाटाघाटा बनाउनु मात्रै विकास होइन, नयाँ आयामहरू जस्तै कबड हलको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरामा नयाँ आयाम थप्न सक्छ एमाले भन्ने जनताले विश्वास गरेको हुँदा हामीलाई विजय गराएका हुन्।
जस्तो अब नेकपा एमालेको तर्फबाट हजुरले चाहिँ जित हासिल भइराख्दा अबको 5 वर्षको कार्यकाल शासक भएर कि सेवक भएर काम गर्नुहुन्छ?
म एकदम सेवक, 24 घन्टा सेवक भएर मैले काम गर्ने प्रतिबद्धता तपाईँको टेलिभिजन मार्फत जाहेर गर्छु। कुनै बेला तपाईँले कम्प्लेन सुन्नुभएछ भने म कहाँ फेरि इन्टरभ्यू लिन आउनुहुनेछ।
जस्तो यो अहिलेको यो जितभन्दा अगाडि के कार्य गर्नुहुन्थ्यो? के
म 5 वर्षभन्दा अगाडि म एउटा कर्मचारी थिएँ, महानगरपालिकाकै कर्मचारी थिएँ। म राजीनामा दिएर जनताको बिचमा गएको थिएँ। म तुरुन्तै राजीनामा दिएर जाँदा पनि म 127 मतले हारेको थिएँ त्यति बेला 5 वर्ष अगाडि। त्यो निरन्तरता मैले काहीँ काहीँ नगइकन जनताकै छेउमा बसेर, जनताहरूसँगै बसेर सहयोग गरेको कारणले आज मेरो जित निश्चित भएको।
जस्तो नेकपा एमालेसँगै लड्नका लागि विभिन्न दलले गठबन्धन गरेर चुनावमा आइरहेछन्, ती अवस्थामा तपाईँले जित गरिराख्नु भएको अवस्थामा त्यसमा तपाईँको के विचार छ खास?
मेरो के विचार छ भने गठबन्धनप्रति जनता निरुत्साहित छन्, निराशाजन्य छन्। गठबन्धनको काम छैन भन्ने
उनीहरूले त धेरै काम छ, देशै हामी लिन्छौँ भनिरहेको।
आम जनताको बुझाइ छ।
चारवटा एउटा पार्टीले जितेर त काम गर्न सकेका थिएन भने चारवटा पार्टी मिलेर झगडाको बिउभन्दा अर्थको हुँदैन थियो। त्यसले गर्दा पनि जनता हामीसँग आकर्षित भएका हुन्।
जस्तो यो अहिले यो खुसियाली यो माहौल छ, यो जनताले तपाईँलाई जिताएको, तपाईँको एमाले थिए, काङ्ग्रेस थिए, राप्रपा थिए, तर तपाईँको एमाले नै जितायो नि, किनकि तपाईँले केही गर्नुहुन्छ भनेर। ती जनताहरूका लागि तपाईँको त्यस्तो सन्देश सुझावहरू के छ? खास त्यो ठाउँलाई विकास समृद्धि गर्नको लागि दिएका छन्, के छ तपाईँको उहाँहरूलाई के सन्देश सुझाव छ तपाईँको?
म नेकपा एमालेको सूर्य चिन्हबाट उम्मेदवार हुँ। मैले सूर्य चिन्हबाट उम्मेदवारी जित्नु पार्टीको प्रति वफादार हो, तर म अब जनताको मान्छे भएको छु। म 1 नम्बर वार्डका सबै मतदाताहरू र शुभचिन्तकहरू प्रति सधैँ जवाफदेही हुनेछु र मैले उहाँहरूको बिचमा सदैव सरसल्लाह गरेर छलफल गरेर 1 नम्बर वार्डलाई कसरी विकसित बनाउन सकिन्छ, कसरी उन्नत वार्ड बनाउन सकिन्छ, कसरी सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई डोर्याउन सकिन्छ भन्ने मनोआकाङ्क्षाका साथ म पेश हुनेछु र जनताको इच्छा आकाङ्क्षा नै मेरो इच्छा आकाङ्क्षा हुनेछ, जनताको निर्णय नै मेरो निर्णय हुनेछ। उहाँहरूलाई राखेर म सार्वजनिक रूपमा म शासक होइन, म नोकर भएर उहाँहरूसँग रहने भएकोले जहिले पनि म जनताहरूसँग नजिक हुनेछु।
जस्तो नेकपा एमाले देशैभरमा ठाउँ ठाउँमा विजय भइरहेछ, यो स्थानीय तहको चुनावमा जसले विजय गर्नुभएको छ पार्टीगत रूपमा जसले उहाँहरूलाई के सन्देश शुभकामना दिन चाहनुहुन्छ?
सबैले जनतालाई निरुत्साहित नगरौँ, जनतालाई उत्साहित बनाउने काम गरौँ, जनताको मनोभावना बुझेर चल्ने काम गरौँ। जनता नै हाम्रा परम देउता हुन् भन्ने कुरालाई सङ्कल्पका साथ लिउँ। हामी जनता बिना पार्टीहरू बाँच्न सक्दैनन्। जनता नै पार्टी भएकोले पार्टीलाई अगाडि बढाउन हो भने जनताको मन जित्न सक्नुपर्छ, जसरी अहिले हामीले जित्न सफल भएका।
जस्तो केही त्यस्ता उदाहरण छन्, केही त्यस्ता यो 5 वर्षको कार्यकालमा हामीले प्रत्येक वडामा, गाउँपालिका, नगरपालिका, महानगरपालिका हरेक ठाउँमा गएर इन्टरभ्यू लियौँ। त्यहाँका जनताहरूले के भन्छन् भने हिजो जितेर आएका केही व्यक्तिहरूले पहिला चाहिँ निकै जनतासँग हलिमली गरेर जितेर आए, हात ढोगेर, तर अहिले आएर चाहिँ भ्रष्टाचार गरे, विकास गरे भन्नुहुन्छ नि, ती व्यक्तिहरूका लागि तपाईँ के भन्नुहुन्छ?
म के भन्छु भने हिजो कसले के गर्यो मलाई थाहा छैन, म त्यतातिर जान्न, म त्यता जान्न।
ती गर्ने व्यक्तिहरूको लागि चाहिँ के सन्देश छ?
मैले वार्डलाई भ्रष्टाचार मुक्त वार्ड बनाउने हो, मैले वार्डलाई विकसित उन्नत वार्ड बनाउने हो, मैले मेनिफेस्टोमा लिएका कुराहरूलाई कार्यान्वयन गर्ने सङ्कल्प लिने कुरा हो। अब त्यो सङ्कल्प लिँदा लिँदै अब महानगरमा आउने मेयर र उपमेयरको टिम कस्तो बन्छ, उहाँहरूसँग हामी कति सहयोग लिन सक्छौँ त्यसमा पनि निर्भर पर्छ। तर जे आउँछ म जनताको बिचमा सामूहिक रूपमा उद्घोष गर्दै वार्डलाई अगाडि बढाउँछु। त्यहाँ जे आवश्यकता छ त्यो कुरा परिपूर्ति गर्नेतर्फ म अगाडि लाग्छु।
जस्तो वडा अध्यक्षज्यू, भर्खरै तपाईँले चाहिँ विजयको भर्खर अबिर लाउनु भएको छ, जस्तो प्रत्येक वडामा, प्रत्येक महानगरपालिकामा अत्यन्तै गरिब हुन्छन्, जसको खाना हुँदैन, जसको बस्ने ठाउँ हुँदैन, टिन लगाउने ठाउँ हुँदैन, एउटा पानी पेलेर खाने कल हुँदैन, तिनीहरूको लागि चाहिँ तपाईँले अब आज जितिसक्नुभएको छ, तपाईँकै हातमा छ नि, अब उहाँहरूलाई चाहिँ के व्यवस्थापन गर्न सक्नुहुन्छ तपाईँले?
सार्वजनिक रूपमा खानेपानीको व्यवस्था गर्ने, सार्वजनिक कल गडाउने कुरा गर्ने, धारो ल्याउन तत्काल सकिएन भने पनि सार्वजनिक कल वितरण गरेर खानेपानीको पहिलो व्यवस्था गर्ने, सफाइमा पहिलो ध्यान दिने, स्वास्थ्यमा पहिलो ध्यान दिने, शिक्षामा पहिलो ध्यान दिने, त्यस पछाडि क्रमशः उहाँहरूसँग बसेर त्यसभन्दा माथि के के गर्न सकिन्छ, नगरले दिएको पुँजीलाई सही तरिकाले कसरी सदुपयोग गर्न सकिन्छ, जनताका बिचमा बसेर मैले निर्णय गर्ने हो।
जस्तो न्युज 99 NP.com बाट स्वागत छ। एकदमै तपाईँले विजय हासिल गर्नुभएकोमा मेरो तर्फबाट पनि 5 वर्षको कार्यकाल जनतालाई एकदमै खुसी र समृद्धि र बिराटनगरलाई अझै समृद्धि र उन्नतिको शिखरतिर लैजानुहोस् भन्दै मेरो आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।